नमस्कार आदरणीय दर्शकवृन्द, त्यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु। आज तपाईहरुले फ्रेममा देखिरहनु भएको छ प्रतिभाशाली युवक हुनुहुन्छ पविन्द्र सुनार। उहाँको घर चाहिँ बाजुरा हुनुहुन्छ, बाजुराको हुनुहुन्छ र उहाँ अहिले 21 वर्षको मात्रै हुनुभएको छ र उहाँलाई चिनाउनु पर्दाखेरि लोक स्टारको टप 5 मा पुग्नुभएका एकजना सशक्त युवा हुनुहुन्छ। एउटा दुर्गम बस्तीमा जन्मिनुभएका पविन्द्रजीमा भएको त्यो अथाह प्रतिभालाई चाहिँ हामी केही आज उजागर गर्नेछौँ र यो कार्यक्रम अन्तिमसम्म हेरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। पविन्द्रजी, हार्दिक स्वागत छ।
Thank you so much.
जस्तो सर, अब हजुरको परिचय त मैले गराइहालेँ, हजुरका प्रतिभाहरू त हामी देखाउनेछौँ, तर सर तपाईँको अब यो बाजुरामा जन्मिनुभयो होइन सर, नेपालको सुदूरपश्चिममा होइन सर, अब तपाईँको बाल्यकाल पक्कै पनि सङ्घर्षरत नै थियो सर।
हजुर हजुर हजुर, एकदम।
हजुरको बाल्य अवस्थाको बारेमा हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई केही बताइदिनु न, कस्तो थियो बाल्य अवस्था?
अब बाल्य अवस्थामा यस्तो जुन कि होइन, अब म त एकदमै हुन्छ नि विकट जिल्ला, विकट ठाउँ, गाउँ है।
हजुर हजुर
हाम्रो ठाउँमा नेट पनि चल्दैन त्यति राम्रो त्यतिखेर त।
हजुर,
अहिले त अब अहिले त अलि 3G भन्ने छ होइन, अब 4G त छँदै छैन त्यो हाम्रोतिर होइन।
ओ छैन,
पहिला त फेरि अब यत्रो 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 मोबाइल हुन्थ्यो हाम्रो हातमा होइन।
हजुर
अनि गीतहरू सुन्ने, जङ्गलहरूतिर गोरु बाख्रा लिने होइन, अनि गीत गाउने गुनगुनाउने गरिन्थ्यो।
हजुर
न केही सिकियो न केही है।
हजुर
अब त्यही मोबाइलमै गीत सुनेको भरमा गीत गाइयो। अनि सानसाना स्टेज प्रोग्रामहरूमा पनि अब नाम लेखेर स्कुलहरूमा होइन गीत गाउँदै गयो।
हजुर हजुर
जो सबैको साथ सपोर्ट अनि साथीहरू भाइहरूको माया, हाम्रो स्कुलका सरहरूको माया, अनि गाउँ समाजको जो त्यो आशीर्वाद, आमा बुवाको जुन त्यो हुन्छ नि एउटा ठुलो हात छ कि त्यसमा चाहिँ होइन, उहाँहरूको त्यो माया ममता प्रेरणाले उत्साहितले गर्दा आज यहाँसम्म छु।
हजुर हजुर
त्यो सबैको माया पाएँ है। गाउँमा त अब त्यही त स्ट्रगल अब भने नि हजुर, हाम्रोमा नेट चल्दैन।
हजुर
हाम्रो अस्ति भोइस अफ नेपालमा हाम्रो धर्मेन्द्र दाईले पनि भन्नुभएको थियो, ऊ मेरो आफ्नै मामाको छोरा हो, उहाँले भन्नुभएको थियो त्यो कुरा रियल नै हो।
हजुर,
हाम्रो गाउँबाट तपाईँको 4G data चलाउनलाई 7 घन्टा हिँड्नुपर्छ,
7 घन्टा हिँडेपछि बल्ल 4G data चल्ने ठाउँमा आइयो।
बल्ल 4G data चल्ने ठाउँमा पुगिन्छ अहिले पनि।
अहिले पनि? हजुर हजुर
भनेपछि त्यतिखेर कस्तो थियो होला त नि हामी बच्चा हुँदाखेरि होइन, न फेसबुक न केही न केही, कताबाट सिक्ने कता गइने, त्यही हो, गीत सुन्यो गायो।
हजुर हजुर
त्यतिखेर फेरि मलाई लोकगीत आउँथेन।
हजुर
हाम्रो सुदूरपश्चिमका ठाडी भाकाहरू होइन, ठाडी भाका देउडा गीतहरू गाउने गुनगुनाउने, त्यहीबाटै अलि सिकियो, आफैले गाइयो गुनगुनाइयो, सबैको माया पाइयो होइन।
हजुर हजुर। जस्तो सर म तपाईँको जीवन हेर्दा एउटा मैले धेरै अगाडि पढेको किताबको याद आयो क्या सर। जस्तो हामीले चाहिँ कुनै बिरुवाहरू लगाउँछौँ नि, त्यसलाई मल पनि हाल्छौँ, पानी पनि हाल्छौँ, तर पनि त्यो फस्टाउँदैन अरे कि।
हजुर
तर अनकन्टार जङ्गलमा चाहिँ न कसैले पानी हाल्छ न कसैले त्यसलाई मल हाल्छ, तर त्यो बिरुवा चाहिँ ठुलो हुन्छ अरे।
हजुर हजुर, मलाई
त्यस्तै तपाईँको प्रतिभा चाहिँ म त्यही बिरुवासँग, जुन बिरुवालाई न पानी हालियो न मल हालियो, न तपाईँलाई कुनै सङ्गीत सिकाउने गुरु थियो हुनुहुन्थ्यो त हुनुहुन्थेन होइन सर।
हजुर थिएन।
अब यति बेला चाहिँ म हजुरलाई एउटा हाम्रो आदरणीय दर्शकवृन्दले पनि गायक भनिसकेपछि के सोच्नुहुन्छ भने एउटा गीतै होइन सर, तर यो गीत चाहिँ कस्तो भने तपाईँ विशुद्ध गोठालो जाँदाखेरि तपाईँको रचना होइन, तपाईँलाई मन परेको गीत कुन गुनगुनाउँदै ती बाख्रा ती गाई ती गोरुहरूसँग रमाउनुहुन्थ्यो, त्यो गीत प्लिज हाम्रा दर्शकवृन्दलाई।
हजुर, एक मन हाम्रो विशेष अब उतातिर गाउने गीतहरू त देउडा ठाडी भाका नै हो होइन।
ओ सर,
ठाडो भाका जङ्गलमा जाँदाखेरि एकदमै बिरह चल्ने टाइपको होइन, टक्क सल्लाहगारीमा बसेर होइन, गोरु बाख्रा ऊ तल चर्न लगाउने होइन, आफू चाहिँ माथि बसेर सल्लाहगारीमा बसेर मजाले बिरह चल्ने गीत गाउने है।
हजुर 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 हजुर, ओ ओ ओ हजुर,
त्यो गीत चाहिँ म थोरै गुनगुनाउँछु, हाम्रो आदरणीय दाई, हाम्रो प्रकाश थापा दाईको।
ठिक छ सर, हजुर।
हे कनलायो आग मालिकाका उरथुरा, दुखै मेरा भाग सुख भन्नु सपना भयो, हे दुखै मेरा भाग सुख भन्नु सपना भयो। Thank you.
जस्तो सर भन्न चाहिँ भन्नु हुँदैन भन्छन्, साहित्य कलाको चाहिँ उल्था गर्नुहुन्न भन्छन्, पाप हो भन्छन् सर। तर हजुरले गाइरहेको देउडा त्यो जुन सुदूरपश्चिमको भाकामा थियो होइन, त्यो गीत चाहिँ धेरैजना हाम्रा दर्शकहरूले के भन्न खोजेको होला भनेर बुझ्नुहुन्न, तपाईँको गीत त बुझ्नुहुन्छ।
हजुर। ए
त्यो शब्द चाहिँ के के थियो सर त्यसमा? तपाईँले अहिले दुई लाइन गुनगुनाउनु भयो नि।
जस्तै मैले कन लायो आग मालिकाका उरो थुरो दुखै मेरा भाग सुख भन्न सपना भयो भन्छ नि।
हजुर,
यो चाहिँ कस्तो भनेदेखि दुःख त सबैलाई थाहा छ नि होइन, सपना पनि सबैलाई थाहा छ होइन।
थाहा छ, थाहा छ, हजुर थाहा छ, थाहा छ,
दुःखै मेरा भाग भनेको के हो भनेदेखि दुःख मलाई दुःख मात्र छ कि, दुःख मात्र छ मलाई, सुख भन्ने त एउटा सपना मात्र हो होइन।
हजुर,
दुःख मात्र छ, पीडाले भरिएको छु, सुख त कहिले हो, सपना मात्र हो, विपना होइन भन्ने त्यो शब्दले बुझाउँछ।
हजुर, हजुर। यति बेला हामी यो शब्दको सङ्कलन गर्ने लेख्नुहुने सर्जकलाई हार्दिक धन्यवाद व्यक्त गर्छौँ, कृतज्ञता व्यक्त गर्छौँ, किनकि उहाँको शब्दमा एउटा मान्छेको हृदय छुने एउटा भावना छ।
हजुर
अब सर जस्तो अब म तपाईँलाई भन्छु, जस्तो तपाईँको यो लोक स्टारमा जाने प्रेरणा चाहिँ कसले दियो सर?
हजुर। यो प्रेरणा अब के हो भनेदेखि
अडिसन उहीँ बाजुरामा भएको थियो अथवा थिएन?
अडिसन होइन, बाजुरामा होइन, धनगढीमा भएको थियो।
हजुर सर, धनगढीमा भएको थियो।
म त्यतिखेर चाहिँ टिकापुरमा पढ्थेँ।
हजुर
अनि हाम्रो खप्तर सांस्कृतिक परिवारमा चाहिँ म सहभागी थिएँ त्यतिखेर चाहिँ टिकापुरमा।
हजुर
मैले सुरुमा कलेजमा गीत गाउँदाखेरि चाहिँ है, अनि हाम्रो टिकापुर खप्तर सांस्कृतिक परिवारको सरहरूले चाहिँ खप्तर सांस्कृतिकमा एउटा सदस्य बनाउनु भएको थियो, हाम्रो एनआर रिमाल सर, उहाँलाई सम्झिन चाहन्छु है।
हजुर। हजुर।
अनि हाम्रो भक्तिराज देवकोटा दाई, अनि हाम्रो युवराज साउद, अनि हाम्रो भानुभक्त दाई, अनि मेरो प्रिय एकदमै मिल्ने साथी हेमराज अधिकारी, अनि मेरो प्रिय दाई दीपक भण्डारी होइन, टिका जोशी दिदी, उहाँहरूको एउटा त्यो प्रेरणा होइन, उहाँहरूको जुन माया थियो, जुन म हौसला है, उहाँले चाहिँ एकदमै हौसला दिने।
हजुर। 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 हजुर।
मैले जुनसुकै गीत गाउँदाखेरि नि वाह नराम्रो भयो भने राम्रो भन्ने के भन्दाखेरि चाहिँ अलिकति हुन्छ नि ए रहेछ भन्ने खालको हुने।
हजुर।
त्यसपछि मैले टिकापुरमा चाहिँ अब महोत्सवहरूमा पनि गाउने चान्स पाएँ, उहाँहरूको कारणले महोत्सवहरूमा पनि गाउने चान्स पाएँ।
हजुर। हजुर।
त्यसपछि हाम्रो नेपाल लोक स्टार चल्दै रहेछ, आउँदै रहेछ।
हजुर।
अनि त्यस मैले मेरो एउटा साथी धनगढीमा बस्नुहुन्थ्यो, पुष्प विष्ट र प्रदीप जेठाराजी, उहाँ बस्नुहुन्थ्यो।
हजुर। हजुर।
उहाँले चाहिँ मलाई टिकापुरमा चाहिँ खबर गर्नुभयो, ल नेपाल लोक स्टार चल्दैछ फेरि अब दिन पर्यो है भन्ने खालको कुरा गर्नु।
हजुर।
मलाई पनि यो रियालिटी सोको स्टेजमा देख्न पाए हुन्थ्यो, देखिन पाए नै हुन्थ्यो जस्तो एउटा फिल हुन्थ्यो होइन।
हजुर।
हामीभन्दा अग्रज दाईहरूले स्टेजमा गाइरहँदा गुनगुनाइरहँदा त्यो स्टेजमा कहिले जान पाइन्छ जस्तो एउटा फिल हुन्थ्यो।
हजुर।
अनि उहाँहरूले बोलाउनु भयो, धनगढी गएँ।
हजुर।
मसँग धनगढी जाँदाखेरि एउटा भनौँ न, यो कुरा खासै नगर्दा नै हुन्छ है होइन, मसँग धनगढी जाँदाखेरि जाने भाडा शुद्ध थिएन कि होइन, जाने भाडा शुद्ध थिएन।
होइन गरौँ सर प्लिज। ओहो। हजुर।
अनि फर्म भर्ने त कति हजार रुपियाँ लाग्ने रहेछ भनेपछि गाह्रो एकदमै।
हजुर।
मैले साथीलाई भने मसँग भाडा पनि छैन होइन, अनि अब फर्म भर्न त पैसा चाहियो, छैन मसँग, म त दिन्न भने।
हजुर।
उसले चाहिँ त आइज न पहिला धनगढी भनेर एउटा हुन्छ नि हौसला दियो कि म छु नि आइज न भन्ने खालको हौसला दिएर। अनि म हाम्रो अङ्कल हुनुहुन्छ, अङ्कलसँग चाहिँ मैले धनगढी जाने भाडा मागेर म धनगढी गएको टिकापुरबाट धनगढी गएँ।
हजुर। हजुर।
त्यसपछि धनगढीमा हाम्रो साथीले चाहिँ मलाई है फर्म भरिदियो।
हजुर।
फर्म भरेर चाहिँ मैले अडिसन एउटा दिने चान्स पाएँ।
हजुर।
मेरो लागि हुन्छ नि प्रेरणा दिने मेरो साथी नै हो क्या त्यतिखेर।
भनेपछि त्यो टप 5मा आइपुग्न तपाईँको साथी र तपाईँको अङ्कल दुईटा नाम कहिले पनि हामीले छुटाउनु नहुने भयो।
साथी नै हो क्या, किनकि मलाई सपोर्ट त सबैले गर्नुभयो, त्यो सपोर्ट त लोक स्टारमा आइसकेपछिको सपोर्ट हो होइन।
हजुर गर्नुभयो। ओ
तर लोक स्टारमा नआउनु भन्दाको सपोर्ट त त्यो मेन दुईजनाले हो।
उहाँहरूले यदि फर्म नभर्दा भए म लोक स्टारको अडिसन दिन पाउँथेन।
पाउनुहुन्न थियो,
अडिसन नदिएको भए त मलाई पक्कै पनि दर्शकहरूले सपोर्ट गर्नुहुन्थेन होइन।
हुन्थेन। हजुर सर।
अनि जब लोक स्टारमा आइयो राम्रो भयो होइन। त्यसपछि पो दर्शकहरूको अथाह माया पाइयो, साथ सपोर्ट पाइयो। उहाँले चाहिँ धेरै माया गरिदिनु भयो, टप 5सम्म पुगाउनु भयो। यसको लागि चाहिँ एकदमै रेडी छु म।
हजुर। जस्तो त्यो अडिसनमा छ नि सर, त्यो गाएको गीत याद छ?
हजुर।
पहिलोचोटि अडिसनमा त्यो कामदै कामदै गाउँछन् प्रायः जसो कलाकारहरूले, कुन गीत थियो सर?
मलाई त
एक लाइन गुनगुनाउन सर।
हाम्रै सुदूरपश्चिमको गीत गाएको थिएँ मैले।
हजुर सर।
काठमाडौँमा गाउँदाखेरि चाहिँ सिधै गोल्डन स्टार पाएर म टप 20मा छिरेको थिएँ त्यतिखेर।
हजुर सर।
हाम्रै सुदूरपश्चिमकै गीत है।
ल सुनौ सर एक टुक्का।
हिमाल हिउँ पडी गयो काँचै डाँफ्या चरी बसी गयो कलिको माया नछुटिने गरी डोली चढाइ लैजाने हौ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमा नै डर, रूपै रहेछ चन्द्र जसो सुवा जोवन जानै राम्रो, मनले सोचेका जसो सुवा जोडी मिल्यो हाम्रो, हुई चम्पा चम्पाका बराउने आया हुई चम्पा, हुई चम्पा चम्पाका बराउने आया हुई चम्पा, खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली, खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली। गीत गाएर चाहिँ मैले।
जस्तो छ नि सर, त्यो त्यति गीत प्रस्तुत गरिसकेपछि जजहरूले मलाई छान्नुहुन्छ अथवा छान्नुहुन्न भन्नेमा जुन ढुकढुकी थियो नि, कस्तो अनुभूति गर्नुभएको थियो?
हजुर। होइन, अब हामी सुदूरपश्चिमबाट 60 जना आएको थियो काठमाडौँ।
हजुर।
60 जनामा उताबाट सेभ भएर चाहिँ 60 जना यहाँ काठमाडौँ आएको थियो होइन।
हजुर।
अनि मभन्दा नि मिठो मिठो गाउने साथीहरू हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो।
हजुर।
अब हाम्रो कस्तो सिस्टम थियो भने स्टार 16वटा स्टार आएपछि सेभ हुने होइन, अनि 15वटा स्टार आए आउट, त्यो ढोकै खोल्दैन कि अगाडिको पर्दै खोल्दैन कि।
हजुर। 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 हजुर।
अनि 20को 20 स्टार आएपछि सिधै 20मा भोटिङ राउन्डमा पुगिन्थ्यो होइन।
हजुर।
अनि एक जजले चाहिँ 5 स्टार दिने, फुल मार्क्स 5 स्टार थियो। अनि मैले चाहिँ राति 10 बजे गाउने चान्स पाएको थिएँ।
हजुर।
हाम्रो पार्टिसिपेन्ट साथीहरू चाहिँ, कन्टेस्टेन्ट साथीहरू चाहिँ होइन, भित्र 25 जना गइहाल्यो, कोही पनि सेभ भएर आउँदैनन् होइन, मिठो मिठो गाउने साथीहरू पनि आउँदैन। अनि मलाई नि अलि डर लाग्यो, डर हुन्छ नि मनमा होइन, डर लाग्यो के पो हुन्छ कसो पो हुन्छ भन्ने भएको थियो।
हो।
अनि मैले चाहिँ अब यो गीत सिलेक्ट गरेँ, यो गाउँछु भनेर सिलेक्ट गरेँ। त्यसपछि मैले राति 10 बजे गाएँ।
हजुर।
गाउँदाखेरि मलाई लागेको थिएन म सेभ हुन्छु है, अनि म यस्तो गोल्डन स्टार पाउँछु भनेर चाहिँ मलाई सेभको त कुरै नगरौँ, अब गोल्डन स्टारको त कुरै नगरौँ, सेभ हुन्छु कि नै त्यो पनि थाहा छैन कि, त्यो पनि डर लागेको थियो।
हजुर।
गाएँ होइन, अब जे होस् हाम्रो जजहरूलाई एकदमै मन पर्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, उहाँलाई चाहिँ एकदमै मन पर्यो।
हजुर।
अब सबैजनाले 5-5 स्टार दिएर चाहिँ 20 स्टार पाएर होइन एउटा पहिलो गोल्डन स्टार भएँ।
हजुर।
उहाँले चाहिँ एकदमै माया गर्दैन, उहाँलाई चाहिँ अहिले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, सम्झिरहनुहुन्छ।
एकदमै हाम्रो लोक स्टार भ्याइएको पनि त 1.5 वर्ष भइसक्यो।
भयो भयो। अनि जस्तो छ तपाईँले अब त्यो लोक स्टारका विभिन्न चरण पार गर्दै गइसकेपछि सुदूरपश्चिमका यी देउडा र ठाडी भाका बाहेक अरू गीत पनि गाउनुभयो होला सर?
हजुर गाएँ मैले।
त्यो मध्ये कुन गीत चाहिँ एकदम राम्रो गाए जस्तो लाग्छ?
अब गाउनु त गाइयो धेरै गीत होइन, मैले काठे गीत पनि गाएँ, अब
हजुर। हजुर सर। ल काठे गीत, हामी अहिले काठमाडौँमै छौँ, यो आसपासमा काठे गीत पनि चल्छ।
काठे गीत पनि गाएँ मैले।
हजुरलाई कुनै फुत्त मनमा भनौँ न घाँटीमा आइहालेको कुनै काठे गीत छ भने दुई लाइन हाम्रा आदरणीय दर्शकवृन्दलाई।
हजुर मैले गाएको गाउँछु नि है लोक स्टारमा।
हजुर सर।
ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने चाङ्गो नारायण थान, गाजलु आँखैले लाग्यो मलाई बान। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने चाङ्गो नारायण थान, गाजलु आँखैले लाग्यो मलाई बान, गाजलु आँखैले लाग्यो मलाई बान।
साह्रै राम्रो, साह्रै राम्रो गाउनुभयो सर। तपाईँले पूर्वेली गीत पनि गाउनुभयो,
गाइन क्या
जस्तो पूर्वेली गीत सुन्नु भएको छ कि छैन हजुरलाई? जस्तो तपाईँ सुदूरपश्चिमको मान्छे भएकाले मैले सुदूर पूर्वतिर तपाईँलाई पुर्याएको यति बेला।
खै त्यो सुनेछु होला होइन, तर त्यसै
खोटाङ बजार दिक्तेल, खोटाङ जिल्ला दिक्तेल बजार भन्ने सुन्नुभएको छ?
सुन्न त सुनेको छु, तर ठ्याक्क अब नआउन सक्छ होइन।
अनि अर्को एकादशी बजारैमा सुन्नुभएको छ?
त्यो सुनेको छु, त्यो सुनेको।
सर त्यो प्लिज दुई लाइन गाइदिनु त। सुदूरपश्चिमको मान्छेले टिपिकल पूर्व गीत गाउँदा कस्तो सुन्दो रहेछ?
वारी जमुना पारी जमुना, ए जमुनाको फेदैमा मन कामना, एकादशी बजारैमा ए फन्के रोटी तालमा, ओइ एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पहाड माया जालमा, ओइ कसको छोरा कसको छोरी। Thank you.
धेरै धन्यवाद सर। अब हामी यही लोक स्टारको कुरा गर्दै जाउँ सर।
हजुर।
अनि जब तपाईँ टप 5मा पुग्नुभयो, टप 20मा पुगेपछि भोटिङ सिस्टम भयो होइन सर?
त्यतिखेर भोटिङ भन्दा पनि कस्तो थियो भने जस्तै safe zone danger zone, safe zone danger zone थियो।
हजुर,
सेफ जोनमा परेकोले चाहिँ भोट गर्नु परेन, डेन्जर जोनमा परेकोले चाहिँ भोट गर्नु पर्थ्यो,
परेन। हजुर। अनि जब त्यो सेलेक्ट हुँदै हुँदै जाँदा चाहिँ म लोक स्टार बन्छु भन्ने सपना चाहिँ कतिको पाल्नु भएको थियो हजुरले?
त्यस्तो थियो। सपना हुने रहेछ,
ए, कन्फिडेन्स चाहिँ बढ्यो त्यति बेला चाहिँ।
कन्फिडेन्स चाहिँ बढ्ने रहेछ। कस्तो भनेदेखि दर्शकहरूको सपोर्ट पनि राम्रो आउने होइन, एउटा रेस्पोन्स पनि राम्रो आउने, सबैले एकदमै सपोर्ट गर्ने होइन, अनि राम्रो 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 हुँदै गयो।
हजुर हजुर हजुर
जे होस् म चाहिँ टप 6 7सम्म आउन्जेलसम्म चाहिँ सबैको एकदमै सपोर्ट थियो।
हजुर
त्यसै एकदमै कन्फिडेन्स थिएँ म पनि, मै हुन्छु कि के हो भन्ने हुन्छ मनमा, सबैको हुन्छ।
हजुर ए हजुर
सबै मान्छे कम्पिटिसन जित्नु चाहिँ म हार्छु कि भनेर त पक्कै पनि जानिनँ, म जित्छु भनेर जाने हो होइन।
हजुर हजुर
अनि भनेपछि एउटा कन्फिडेन्स लेभल चाहिँ हुने रहेछ, माथि माथि आउँदाखेरि अझै जान पाएँ, अझै जान पाएँ, जान्छु कि भन्ने पनि हुने रहेछ होइन। तर अलिकति अब हुन्छ नि, सपोर्ट धेरै थियो मलाई, सपोर्ट धेरै थियो, तर आफ्नै कारणले पनि होला होइन,
हजुर हजुर हजुर।
सायद त्यतिखेर दर्शकहरू नको कारणले पनि होला होइन। मेन त आफ्नै कारणले पनि हुन्छ नि त, दर्शक भन्दा पनि दर्शकहरूले त एकदम माया गर्नुभएको छ, एकदमै सपोर्ट गर्नु, अहिले पनि त सपोर्ट गरिराख्नु भएको छ दर्शकहरूले एकदमै।
सर अब जस्तो अब अलिकति प्रसङ्ग बदलौँ, जस्तो हजुरको घरमा परिवार कतिजना हुनुहुन्छ?
हजुर। ए मेरो घरमा 5जना 6जना, बुवा आमा, दुईवटा बहिनी, एउटा हजुरआमा, एउटा म, छोरा एउटा मात्र।
हजुर, बुवा आमा? हजुर। ए छोरा चाहिँ तपाईँ मात्रै एउटा? तपाईँ काठमाडौँ हुनुहुन्छ, बुवाहरू घरमै हुनुहुन्छ।
हजुर। काठमाडौँ। घरमै हुनुहुन्छ।
जस्तो बुवाले के खेती किसानी काम गर्नुहुन्छ अथवा अरू केही?
बुवाले सुनचाँदी काम गर्नुहुन्छ, आफ्नै पेसा।
ए, सुनचाँदी काम गर्नुहुन्छ, त्यहाँ पसल छ।
हजुर हजुर।
जस्तो आर्थिक कठिनाइ चाहिँ तपाईँलाई अब धेरै खर्च गर्नु पर्यो भने पर्यो, नत्र सामान्य खर्च गर्नलाई कहिले पनि आर्थिक कठिनाइ परेन।
त्यस्तो अब सामान्य कठिनाइ चाहिँ खासै परेन, किनकि बुवाले चाहिँ अब आफ्नै पेसा गर्नुहुन्छ होइन, गर्नुहुन्छ।
ओ
जस बुवाले चाहिँ हामीलाई एकदमै आफूले दुःख गरेर एकदमै फेसिलिटी गराउनु भएको छ होइन, हुर्काउनु भएको छ।
हजुर हजुर हजुर।
अहिले चाहिँ अब जे होस् मैले नि घरबाट माग्दिनँ खासै होइन,
अहिले आफै कमाउनुहुन्छ, तपाईँले काम गर्नुहुन्छ।
किनकि मैले नै आफ्नै पेसा गर्छु।
हजुर, ठिक छ सर। यो
मैले नि काठमाडौँमा चाहिँ आफ्नै पेसा गर्छु होइन, सुनचाँदी काम गर्छु मैले नि, अनि ठिकै भइरहेछ।
हजुर हजुर।
आफ्नै काम अँगाल्नुपर्छ, आफ्नो कामलाई चाहिँ भुल्न हुन्न भन्ने चाहिँ एउटा मेरो सोच।
त्यसलाई मैले पनि आफ्नै काम निरन्तरता दिइरहेको छु।
निरन्तरता दिइरहनु भएको छ। जस्तो सर अब त्यतातिर पनि नलागौँ, त्यो पाटोतिर पनि नलागौँ, किनभने हाम्रो आदरणीय दर्शकवृन्दलाई बताउनु पर्ने थियो र मैले अलिकति खोतर खातर पारेँ।
हजुर
अब चाहिँ सर जस्तो तपाईँले एल्बम निकाल्नुभयो टप 5 भइसकेपछि कसको शब्द रचना थियो सर?
हजुर हजुर। ए हाम्रो ज्ञानेन्द्र गिरी, हाम्रो बाजुराकै दाइ हो ज्ञानेन्द्र गिरी, उहाँले चाहिँ मिठो शब्द उहाँकै नै हो, शब्द कम शब्द
हजुर, सङ्गीत उहाँकै हो सर। अब त्यो गीत सुनौँ अनि त्यसपछि हाम्रा दर्शकवृन्दलाई गर्नुपर्ने अनुरोध गरौँला सर।
हुन्छ। आँखा आँखा जुध्यो तर बोल्नु कसरी, सबको अघि मनको कुरा खोल्नु कसरी, धाराको पानी मै पनि खानी, धाराको पानी मै पनि खानी दिन्छौ कि मायाले, मैले दिए जाले रुमाल लिन्छौ कि मायाले, मैले दिए जाले रुमाल लिन्छौ कि मायाले, मैले दिए जाले रुमाल लिन्छौ कि मायाले।
जस्तो यो गीत कुन च्यानलबाट हाम्रा दर्शकवृन्दले हेर्न पाउनुहुन्छ?
हाम्रो नमस्ते प्लस युट्युब च्यानलमा गयो भने दिन्छौ कि मायाले सर्च गऱ्यो भने मेरो नयाँ गीत, पहिलो गीत पनि मेलिना राइस दिदीसँगको मेरो पहिलो गीत, र मोडेलमा हुनुहुन्छ हाम्रो पल्सा दाई र मुन्नी प्रेरणा आचार्य हुनुहुन्छ।
नमस्ते प्लस। हजुर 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 हजुर
अनि कम्पोजिसनमा शब्द सङ्गीतमा चाहिँ हाम्रो ज्ञानेन्द्र गिरी, अनि गायकमा चाहिँ म आफै, र हाम्रो स्टुडियो चाहिँ अलङ्कार विशाल निरौला दाईको चाहिँ एरेन्ज।
हजुर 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 हजुर। यो गीत युट्युबमा हाल्यो कति समय भयो सर?
अब एक महिना पुग्न थाल्यो।
एक महिना पुग्न लाग्यो।
हजुर
आदरणीय दर्शकवृन्द, नमस्ते प्लसमा गएर आजका यी प्रतिभाशाली युवक पविन्द्र सुनार को गीत तपाईहरुले हेर्न सक्नुहुन्छ र हेरेर त्यहाँ कमेन्ट गर्नुहोस्, किनभने तपाईहरुको कमेन्टले गर्दा उहाँलाई आगामी दिनहरूमा कसरी आफूलाई सुधार्ने मौका मिल्न सक्छ र कलाकारहरूलाई हामीले हेर्न पर्छ, सुन्न पर्छ। सर अब अर्को गीतको तयारी कस्तो हुँदैछ? आज पनि भोकल दिएर आउनुभयो तपाईँले होइन?
आज हजुर आज भोकल भयो, भर्खरै भोकल गरेर आएँ।
हजुर, यो कस्तो खालको गीत थियो सर यो?
हजुर यो चाहिँ हाम्रो देउडा गीत हो। अहिले चाहिँ अब नगुनगुनाम होइन यो गीत चाहिँ,
हजुर, यसलाई सस्पेन्स राखौँ, अर्को अन्तर्वार्ता पनि चाहियो कुरा होइन?
यसलाई चाहिँ सस्पेन्स अर्को अन्तर्वार्तामा गरौँला होइन। यो गीत अहिले किन हाम्रो सायद 1-1.5 हप्ता जति लाग्छ यो गीत आउन चाहिँ, चाँडै आउँछ, दर्शकहरूकोमा चाहिँ चाँडै ल्याउने कोसिस गर्नेछौँ।
हजुर हजुर
हाम्रो सुदूरपश्चिमको टिपिकल देउडा भन्दा पनि हाम्रो चाहिँ यो फ्युजन टाइपको देउडा छ।
हजुर
अनि जस दर्शकहरूले चाहिँ मेरो दिन्छौ कि मायालाई भन्ने गीत चाहिँ धेरै माया गरिदिनु भएको छ।
हजुर,
मलाई आशा छ यो गीतलाई पनि माया गरिदिनु हुनेछ भनेर, त्यसैले मैले अहिले यो गीत नगरौँ अहिले।
ठिक छ सर। अब यति बेला चाहिँ के गरौँ भने जस्तो लोकगीतहरू त तपाईँलाई धेरै आइरहेका छन्, अहिले लोकगीतको बजार पनि फराकिलो भएको छ, किनभने लोकगीत नसुन्नेहरू, लोकगीत भन्ने बित्तिकै नाक खुम्च्याउनेहरू पनि अहिले लोकगीतका प्रेमी भएको छन् सर।
हजुर एकदमै एकदमै हजुर
तपाईँलाई सबभन्दा मन परेको र सधैँ गुनगुनाइरहने दुई लाइन कुनै गीत गाएर हामी हाम्रा दर्शकवृन्दबाट छुट्यौँ।
मैले सधैँ गुनगुनाउने गीत चाहिँ एउटा हाम्रो रामजी खाँड दाईको गीत छ।
हजुर, ल प्लिज सर, त्यही गुनगुनाउनु।
आइनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो। Thank you.
आदरणीय दर्शकवृन्द, हामीले पविन्द्र सुनारज्यूसँग भलाकुसारी गऱ्यौँ। सर मैले केही सोध्न छुट्याएँ हजुरलाई भने भन्नुहोस् है।
होइन तपाईँले सबै सोध्नुभयो।
आदरणीय दर्शकवृन्द, फेरि पनि उहाँसँग भेट्ने बाचा गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँका गीत सङ्गीतको सफलताको शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट उहाँ लगायत म पनि छुट्टिन्छु। हस्, नमस्कार।
Thank you so much.